तपाईँलाई यस्तो हुन थालेको कति वर्ष भयो अहिलेसम्म?
मलाई त एक वर्ष जति भयो। अब कोही अशुद्ध मान्छेहरूले छुयो भने, मासु मांस खाएर आएर छुयो भने, लटपट गर्यो भने, अब लसुनहरू खाएर आएर छुयो भने चाहिँ देउता आइहाल्नुहुन्छ। कुमतिर छुयो भने। पहिलोचोटि चाहिँ बजारमै फर्स्टमा स्कुल जोइन गर्ने दिनै भेटेको फर्स्ट टाइममा।
के कस्तो भयो तपाईँलाई त्यो टाइममा चाहिँ
मलाई त जिउहरू दुख्दै थियो, मलाई त्यतिखेर थाहा थिएन यस्तो देउताहरू हो भनेर होइन। जिउ दुख्दा दुख्दै अचानक लालाक लुलुक भयो त्यत्तिकै। हजुर, डक्टरकोमा पनि गएँ त।
एउटा देखाउनुलाई के भन्नुभयो उहाँहरूले?
डक्टरकोमा जाँदाखेरि सबै टेस्ट सासहरू बढ्थ्यो होइन, सबै टेस्टहरू गरायो। कोही बेला हार्टहरूको बिमार होला भने त्यस्तो केही छैन, सबै नर्मल नै छ। पूजा लाउनुको उद्देश्य चाहिँ मेरो अब डोल्मा रानी जुन चाहिँ देउता छ नि डोल्मा रानी, उसले चाहिँ पहिला अब पुसको चरमको गुम्पाको सामानहरू रादुङ ग्यालिङ बक्खु झ्याम्टाहरू माग्दा चाहिँ त्यो पुग्नु नसकेर चाहिँ मेरो अब बाउ आमाले चाहिँ आफ्नै पैसाबाट किनेर चाहिँ ऊ डोल्मा रानीलाई दिनु लागि चाहिँ यो पूजा चाहिँ लाउनु भएको हो। खासमा चाहिँ उद्देश्य चाहिँ त्यो टाइममा चाहिँ मलाई अब निन्द्राबाट भर्खर अब हुन्छ नि उठेको हुन्छ नि त्यस्तै हुन्छ, केही याद पनि हुँदैन।
तपाईँलाई कुन कुन बेलामा चाहिँ यस्तो खालको हुन्छ? तपाईँ स्कुल पनि पढ्दै हुनुहुन्छ नि, कुन चाहिँ क्लासमा पढ्नु हुँदैछ?
11 डिक्लिङ।
11। कुन चाहिँ स्कुलमा? तपाईँलाई स्कुलको समयमा पनि हुन्छ क्लासमा जति पनि त्यतिखेर चाहिँ तपाईँलाई कसले सम्हाल्छ जबकि तपाईँलाई थाहै हुँदैन भन्नेदेखि?
हजुर हजुर, थाहा हुन्छ। अब त्यतिखेर चाहिँ अब बुद्धिस्टहरू हुन्छ नि, जसले चाहिँ अब यस्तो डोल्मा रानी उनीहरूले पूजा, उनीहरूको पूजा गर्छ, उसले सम्हाल्छ। उनीहरूको भाषा अब भोटियाहरूको भाषा र मेरो देउताको भाषा चाहिँ मिल्छ हो। अन्त त्यहाँदेखि उसले सम्हाल्छ, उसले जसरी अब उसले चाहिँ उसकै भाषाबाट सोध्छ तपाईँलाई के चाहियो के पुगेन भनेर, त्यही कारणले त्यही ल्याङ्ग्वेजमा हामी कन्सल्ट गर्छ देउता र अब कोही अब जिउहरू ढाडहरू पुरा पोल्छ, टाउको दुख्छ, अन्त त्यहाँदेखि कोही ढाडमा अब हुन्छ नि कसले ढाडमा हल्का साँपहरू कुदेको जस्तो हुन्छ, अन्त त्यतिकै थाहा भइहाल्छ देउता आउँछ भनेर। पूजा लाउनुको उद्देश्य चाहिँ मेरो अब डोल्मा रानी जुन चाहिँ देउता छ नि डोल्मा रानी, उसले चाहिँ पहिला अब पुसको चरमको गुम्पाको सामानहरू रादुङ ग्यालिङ बक्खु झ्याम्टाहरू माग्दा चाहिँ त्यो पुग्नु नसकेर चाहिँ मेरो अब बाउ आमाले चाहिँ आफ्नै पैसाबाट किनेर चाहिँ ऊ डोल्मा रानीलाई दिनु लागि चाहिँ यो पूजा चाहिँ लाउनु भएको हो। खासमा चाहिँ उद्देश्य चाहिँ एकजना आज्ञाले भन्नुभयो यहाँ परको यहाँ सिच्चे गुम्पामा ठुलो रिम्पुजी आउनुहुन्छ होइन, उसकोमा एकखेप हेराउनु जानुहोस् भन्दाखेरि चाहिँ उसकोमा जाँदा चाहिँ पत्ता लाग्यो डोल्मा रानी हो यस्तो यस्तो भनेर। उसको गुम्पामा जाँदाखेरि चाहिँ डोल्मा रानी चाहिँ जिउमा आएर चाहिँ म यस्तो यस्तो हो, यस्तो यस्तो गुम्पाको हो भनेर चाहिँ थाहा पाएको त्यहाँदेखि चाहिँ।
कति सालको हुँदाखेरि चाहिँ तपाईँको शरीरमा यस्तो देउता आयो?
14 खास गरी चाहिँ छुनु चाहिँ सानैदेखि छुएको हो होइन। सानोतिर चाहिँ कोही बेला अब यसो फोहोर मैलाहरू भयो त्यतिखेर चाहिँ बाक्या खुल्दैन। जब क्लास 10मा चाहिँ 10को टकटकमा पुग्दाखेरि चाहिँ यस्तो थाहा भयो यस्तो यस्तो हो भनेर चाहिँ बाक्या निक्ल्यो। फर्स्टमा देउता चाहिँ जिउमा आउँदाखेरि चाहिँ अब जिउ लालाक लुलुक भएको जस्तो हुन्छ होइन। बिचमा त मलाई त केही थाहा हुँदैन। जब देउताले चाहिँ जिउमा आएर शरीरबाट जानुहुन्छ त्यतिखेर चाहिँ अब हुन्छ नि केही ताकत नभएको मान्छेहरू जस्तो हुन्छ, भर्खर सुतेर उठेको अब केही बिमारी नि जिउहरू सबै लालाक लुलुक मान्छेले भक्कु कुटेर फ्यालेको जस्तो हुन्छ, त्यस्तो साह्रो जिउ दुख्छ देउता आएर जाँदाखेरि चाहिँ। सामानहरू उयो गर्नु ल।
डन्ठाले गर्दा।
त्यही अब के के सामानहरू थियो देउताले माग्नु भएको, अब देउता बोलाएर माग्नुहुन्छ, अन्त सबैजनाले चाहिँ त्यो उयो लिएर ल्याउनुपर्छ ल।
हुन्छ ल बिमारी बाहेक अरू अब तपाईँहरू कुन चाहिँ गुम्पाको हो यस्तो यस्तो सोध्नु तपाईँहरूलाई इच्छा लाग्यो भने चाहिँ सोध्नु हुँदा हुन्छ ल।
अहिले पर्दैन।
तपाईँहरूले नहिचकिचाइकन चाहिँ तपाईँहरूले कुन चाहिँ गुम्बा
सोद्धा हुन्छ।
हुन्छ। अब म देउता बोलाउनु।
अनि नआँटी नआँटी बस्दैछु।
तपाईँहरूले चाहिँ देउता आउँदाखेरि चाहिँ अब शान्ति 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 भन्नुहोस् ल।
तपाईँ कुन गुम्बाबाट आउनु भएको, कुन देउता हो?
यहाँ
तपाईँ नरिसाइदिनुहोस् है, तपाईँको सबै चिज ल्याइदिएको छु। तपाईँ कुन देउता हुनुहुन्छ तपाईँ भनिदिनुहोस्, कुन देउता आउनु भएको छ?
म भुटानको डोल्मा रानी हो।
कुन गुम्बाको हुनुहुन्छ?
म टासी छिरिङ गुम्बाको हो। आज मैले गुम्बा सकेर म यहाँ आफ्नो छिप्पे दोछे दछे गीता छिप गेप्थेन छम्पा दे मेरो सामानहरू गुम्बामा जुन चाहिँ पनि छ पहिलाको त्यो सबै प्राप्त गर्नु लागि म छे गेता कलातेमा म अहिले आएको है गुम्बामा।
सबै ल्याइदिएको छु।
मेरो रादुङ गेलुङ जेम्टा दोर्जे डिल्पो सबै चाहिए।
सबै ल्याइदिएको छु, सबै ल्याइदिनुहोस्, शान्ति गराइदिनुहोस्। अनि अरू पनि आइदिनुहोस्, रिम्पोचेहरू, अवतारी रिम्पोचेहरू नि आइदिनुहोस् ल।
जेगेमे जेमोता चारै दिशा बटा खेली हिने डोल्मा रानी होय गेबे दङ्गा छबे लोची देजे गेबा गेबा दोजे डोल्मा रानी आउदा तहौ रादुङ ग्यालिङ पहौ बजाउ नुहाउ पचा तहौ यता के हौ डोल्मा रानी आउदा रादुङ ग्यालुङ केही पनि छैन।
शान्ति गराइदिनुहोस्।
मैले मागेको रेदुङ गेलुङ खै मैले मागेको
ल दिएछु।
मैले मागेको ढिल्पो खै?
तपाईँले मागेको डिल्बो यहाँ ल्याइदिएको छु।
मैले यो सबै रेदुङ गेलुङ किन मागेको थाहा छ?
हजुर
मैले यो रादुङ गेलुङ मेरो टासी छिरिङ गुम्पामा छ। टासी छिरिङ गुम्पा मैले नपाएकोले हुँदाखेरि चाहिँ मैले यो सबै रादुङ गेलुङ मागेको है।
भयो भन्दैन।
मेरो रादुङ गेलुङ ना सबै सेन्ताप सबै बखुहरू मेरो टासी छिरिङ गुम्पामा छ। तर अहिले केटी छोरी चेली झेम्पे दासी गातो गाला तिमी छिन्तो सी बाँध्दैछु गिचिम्बिना गाला तिमी छिन्तो सिम्बिना हो छिम्पिना सिधोसे निम्बिना गाला छिन्तो सम्म त
ल ल गल्ती भयो भने माफ दिनुहोस् ल।
अहिले छोरी चेलीकोमा यस्तो डोलमा अवतार निक्लिन्छ भनेर कसैले पनि पत्याउँदैन। त्यही कारणले यस्तो डोल्माको अवतारहरू भन्दा माता भन्छ मलाई।
भन्दैन भन्दैन, सबैले खानु पनि भन्दैछ, डोल्मा भन्दैछ।
मेरो ठुलो भुटानमा टासी छिरिङ गुम्पामा मेरो ठुलो टासी छिरिङ गुम्पामा मेरो रादुङ गेलुङहरू पहिलाको सबै सामान छ। म कति दुःख गरेर यहाँसम्म उत्रिएको हो। मेरो गुम्पा नपाउनेसम्म म यस्तै हो। मैले कालो लुगा लाउनु हुँदैन।
ल ल गुम्बा बनाइदिन्छ नि हामी।
म सानैदेखिको कोखमा आएको, तर मासु मांस लटपट गरेकोले गर्दा म यस्तो भएको। कतिखेप मेरो कपाल काटिदियो, कतिजनाहरूले मलाई रोक्नु खोज्यो, तर भए पनि म दुःख गरेर उत्रिएर आज गुफाबाट निस्केर आएको। अझै पनि कतिजनाले खिल्ली उडाउँछ म यस्तो होइन भनेर। म टासी छिरिङ गुम्पाबाट आएको हो।
भन्दैन।
मेरो ठुलो गुम्पा छ। म सिन्धु पोखरीमा खेल्थेँ। म चारै दिशा दोस्रो धाममा खेल्छु। मेरो थुप्रो रूपहरू छ। म थुप्रो रूपहरूमा आएको छु। म पहिला जन्ममा हामी डोल्मा रानीहरूलाई फोहोर मैला ज्यादा भएर डोल्मा रानीहरूलाई छोरी चेलीहरूले देउता सम्हाल्दैन भनेर फुलहरूमा हामी देउताहरू फुलढुङ्गातिर गएर बसेको। अहिले संसारमा मासु मांस काटमार भएर हामी यसरी नानीहरूको जिउमा आएको। अझै पनि कसैले पनि पत्याउँदैन, खेलाची गर्छ। गुम्पा भन्दा फेरि खिल्ली उडाउँछ। म 19 वर्षमा गुफा जानुपर्छ। मेरो टासी छिरिङ गुम्पा छ। मेरो टासी छिरिङ गुम्पामा मेरो सबै दोर्जे झ्याम्टाहरू छ। यसरी दुनियाँमा पापहरू पुरा हुँदाखेरि हामी सानैदेखि अवतारहरू लिएर आउँछौँ, तर कसैले नपत्याएकोले गर्दाखेरि हामी यस्तो भएको हो। अहिले त्यसै कारणले कोही नानीहरू पनि सिक्किममा अवतारहरू नलिएको, किनभने यताको मान्छेहरूले रिम्पुजी खान्डुमहरूको केही बुझेकै छैन। अहिलेको रिम्पुजी खान्डुमहरूलाई इज्जत नै पाएको छैन। त्यो हामी देउताहरूले कहिले पनि ठुलो ठुलो फोटोमा पूजा गर पैसा दे भन्दैन। हामीलाई खालि इज्जत, हामीलाई सफा ठाउँमा राख्यो भने त्यही पुग्छ हामीलाई। म टासी छिरिङ गुम्पाको हो, तर म यहाँनिर मान्छेहरूको बिचमा आएर किन बस्दैछु त? किनभने यता पुरा फोहोर मैला हुँदैछ।
ल ल सफा सुग्घर गरेर राख्छौँ नि, शान्ति गराइदिनुहोस्। तपाईँलाई जति चाहन्छौँ हामी सबैजना आएको छौँ, बस्ती हिन्दी चारैपट्टिबाट हाम्रो मेमेहरू हामी कुन हिसाबले राख्नुपर्ने त्यो हामी मिटिङ राख्छौँ भोलिपर्सि, र तपाईँले रक्षा गरिदिनुहोस्।
तपाईँ जुन चिज मागेको टोपी, रादुङ, ग्यालिङ, ग्यालुङ चाहिँ रादुङ चाहिँ हामी आगो मात्रै दिने विचार आयो। यो जिम्मा लिइदिनुहोस् तपाईँले, टोपी जिम्मा लिनुहोस्।
दुध दही छो गेम्पेन्द छिन्द सामा गे थाकाला तेमे गे चिम्पे ना चोन्दा सिम्बी दखा तो चिम्बे दखा तो सिन्दा सिम्बी द चिदा सिम्बे गे दा चोंगा गा तो तमा काता चेगे दा ते चिम्पे ता चो।
दुध दही फोहोर छैन। ल ल, अलिकति दुध ल्याइदिनु नि सफा।
मैले मागेको रादुङ गेलुङ खै बजान त गेम्पे दा सिम्बे।
यो ग्यालिङ ल्याउँदाखेरि चाहिँ उता दोकानबाट अलिक अप्ठ्यारो तरिकाले दिएछ र नि, यो चाहिँ नि अब फर्काएर नि योभन्दा राम्रो छाम्पालाई लगेर हामी ल्याएर फेरि जिम्मा दिन्छौँ। आज लिइदिनुहोस् तपाईँले, किनभने बाटो टाढो घाटो छ। अनि तपाईँको रिङ्गा टोपी ल्याइदिएको छु, चित्त बुझ्यो बुझेन तपाईँलाई?
मेरो त चित्त त मैले मेरो गुम्पा पाएर मात्रै हुन्छ। मैले भनेको मैले भुटानमा मेरो गुम्पा छ टासी पहिलाको, मलाई मेरो गुम्पा चाहियो।
गुम्बा दिन्छौँ नि हामी। हजुर
मेरो गुम्बामा मेरो सबै सामानहरू छ। मलाई फोहोर मैला झार रक्सी खैनी खानेतिर राख्नु हुँदैन। म यस्तो ठाउँमा बस्नु सक्दिनँ।
ल,
मलाई मेरो गुम्पा चाहिन्छ भनेर मैले भनेको। म त्यसै त्यसै बाटोघाटोमा लडाउँदिनँ। मलाई फोहोर मैला भयो भने म सहनु सक्दिनँ। मलाई मेरो गुम्पा छैन, मलाई मेरो गुम्पामा पुगेर मात्रै हुन्छ। म गुम्पा सानैदेखि कोखमा आएको हो, तर मैले मेरो अझैसम्म मैले मेरो गुम्पा पाएको छुइनँ। मैले मेरो रादुङ ग्यालिङ मैले सबै सामान भने मैले अझै पनि सामान पाएको छुइनँ।
अब रादुङ चाहिँ आगुङ ल्याइदिन्छौँ नि, ग्यालिङ चाहिँ जिम्मा लिइदिनुहोस्, टोपी लिनुहोस् है। तपाईँको चोखो दुध पनि हामीले चढाइदिएको छौँ है। कति हामी इन्सानले कति चिज पुर्याउनु सक्दैनौँ,
मैले मेरो दोमाङ मागेको थिएँ।
दोमाङ ल्याएको छ त, पढ्दैछ।
मेरो दोमाङ चाहियो मलाई।
दोमाङ ल्याएको छ त, यहीँ ल्याइदिनु, ल्याइदिनु। दोमाङ बाँधेको छ भने ल्याइदिनुहोस् न, लामा लामा आफैले ल्याइदिनु पर्यो। ल, शान्ति गराइदिनुहोस् ल। दोमाङ पनि आएको छ त, अस्ति नै छिमी आएको छ, सबै आएको छ। तपाईँ चित्त बुझाइदिनुहोस् हामी इन्सानमाथि। ल, यो तपाईँको दोमाङ पनि तयारी छ, चोखाइदियो। यो तपाईँको दोमाङ पनि
भोटे धुप खै गेम पेन्दा पेन्दा खेता पेन्दा सोम्बा
पे धुप ल्याइदिनु नि उताबाट, पे धुप भनिदिनु नि त्यहाँ घर आमालाई। यता लामापट्टि छ, बाल्नुपर्छ कि नबाली राखिदिनु?
बाल्नै छिन् त बा।
ल शान्ति गराइदिनुहोस्। ल सबै चिज पुर्याइदिँदैछौँ नि त हामी मनुखे हो। तपाईँ उता टासी छिरिङ गुम्बामा कसको कोखमा हुनुहुन्थ्यो? बाउ को हो, आमा को हो भनिदिनुहोस्।
सोन्तेम्बे त गेपे त खत छिन्दै सेमे। म पहिला एकदमै गेछिम्पे दासिमे म एकदमै पहिला गरिब गरिब भन्दा गरिब घिम्पे त खानदान के छिम्पे त बाट हो। अन्त यो मेरो गेतामा छेदा छोडिँदै सेम्बे आयु खिम्पे से।
के भन्नुभएको नेपालीमा भनिदिनुहोस् न।
गेते नाम छोरीको नाम खेम्पे ल।
छोरीको नाम? कुन छोरीको नाम? तपाईँको नाम त अब पहिला त लाक्पा डोल्मा थियो, अब अहिले चाहिँ के थियो?
तपाईँको गेपे त छोरीको आयु थिएन है, थाहा छ मैले भनेको थिएँ थिएन। त्यतिखेर मेरो माथि मृत्यु भएको कारणले म छोरीको शरीरमा आएको, तर तिमीहरूले मलाई फोहोर मैलामा राखेर झार रक्सीमा राखेर मलाई त्यस्तो साह्रो परेको। मैले यतिखेर मेरो गुम्पाहरू पाइसक्ने थिएँ, मलाई फोहोर मैलामा राख्यो।
ल ल गल्ती भयो नि त, अब जति भयो
आपा लामाले टिबेटन भाषाबाट सोध्दैछ, म लामा पठाउँदैछु, आउनु त टिबेटन भाषाबाट।
लामालाई पठाउनु।
पठाइदिनु नि अन्त। ल अब पहिला त जानेन हामीले, जाँड रक्सी मासु मांसमा गर्यो।
मेरो कपाल काटिदियो।
अब कपाल अब काट्नु हुने थिएन, अब हामीले पनि
त्यही त लामालाई नलाएर
त्यति बेला चाहिँ राम्रो बनाऊ भनेर काटेको
मेरो सानोमा लट्टा थियो कपालमा, मेरो सानोमा कपालमा लट्टा पनि काटिदियो।
थियो। सोधिदिनुहोस् न तपाईँले, ल के के भयो के
टिबेटनमै सोध्दा
भन्नुहोस् त, केमा चित्त बुझेन।
अलि यता अगाडि आउँछ होला हौ,
मेरो ग्यालिङ पनि भएन, मेरो ग्यालिङ।
ग्यालिङ ग्यालिङ हामी यता आउनु नि, टिबेटन भाषामा केमा चित्त बुझेन तपाईँलाई, तपाईँ कहाँको हो र अब हामी पुर्याइदिँदैछौँ। यो ग्यालिङ चाहिँ नि भएन भन्दैछ कि।
छेते छेमे छेगे गे मा छेगे गे मे दकला ते मे छेगे गे दा छेगे दो जी गे मा छे दा छो मा गा दा गे दा छे दा श मे गे दा छे दे गे गे मा छे गे दे द गा ला ची मे दे जे दे गा दे चिन दा से मे दा छे गे मे गे मे दे दे चिन दा से मे दे चिंगी ना का दे ता मे गे दे ता मे न्या दा गा ला ते मे ते गे दो गा ला ते मे ते गे न्या दा गे दा थो गा गा दा ते गे दो जी गे मा मा दो गा। 제 다 신배 당가 동계 낙하 템뱅게 타 중간 내 친다시 집비 낙하 기통뱅다시다 지템베 낙하 대챔베 나 친도 진미 낙하 지트스메 다 친다 스말라 치다시 게다 지다 기탐바 게다 챙게 다 치마
ल ल शान्ति गराइदिनुहोस् है। तपाईँलाई ग्यालिङ ल्याइदिएको थियो हामीले, ग्यालिङ अलिकति त्यस्तो पठाइदिएछ हो, र अर्को बदली ग्यालिङ यो भएन, यो माथिको गर्नु भएन, ग्यालिङै भएन।
लामा छाम्पाले भन्दैछ कि जुन चाहिँ बोल्नु भएको चाहिँ देउता भाषा अरे हो, नेपाली भाषा उसले
ठुचिम्बे ठुची
ठुलो लगाइदिनु। त्यो अलिक शान्ति गरिदिनुहोस् र तपाईँको टोपी
फुचिम्बे फुकै ता छिदा फुसे दो गाते त तमा से फुल से फुल ल के त छ के मेरो मैले ग्यालिङमा आएको थिएँ, मेरो ग्यालिङ पनि गेते छेमे थिएँ,
फुल। ल अब
ग्यालिङ छेन्दा सेम्बे
ग्यालिङ यो मात्रै होला।
यही मात्रै हो कि यस्तो पठाइदिन्छु।
ग्यालिङ ती चिक्परे लागि ढेकेला अनि दी सेम्बा दियो मारेछ।
लेसेमे त धेरै त माथा छ त देशेमा त खला थेमे थे तेचे तो सेमे के ता दे ता थोमा गाते छेला सेमे त देरा थेमे के ता छुगा ता त चिता छेमे ना खा थो छेदा सुन्दा देरा थामा थे के तो खाला थेमे थेचो के ता छेमे त
चाइनिज बोल्छ उसले, चाइनिज जस्तो बोल्छ, बुझ्दैन कसले।
जे जोमे दे छेदा जे दोका थेचा थोमा गाते छे थो के त दे चे थो सिमे ता खा थे छिन्दा सिमे ला खा ता छेला छेमे त
उसको उता कस्तो थियो त्यो अब
ल अब यो भोलिपर्सि अब हामीले यो जिम्मा लिइराख्नु पर्यो। अब अर्को छाम्पाहरू लगेर हामी किनेर ल्याउँछौँ राम्रो त्यो गरेर। अनि आज पूजाहरू कस्तो भयो राम्रो भनिदिनुहोस्। तपाईँ चित्त बुझ्यो बुझेन, हामीले त चोखो निदो गरेको थियौँ।
उसको कस्तो थियो त्यो उता अब त्यस्तै भएन भन्दैछ नि त।
चोखो निदो छ घरको आमालाई भन्नु चोखो निदो छैन आमा, आमाले खैनी चलाउँछ,
हो सुनाइ।
खैनी चलाउँछ। मलाई खैनी खाने जाँड रक्सी खाने कोही पनि मन पर्दैन, खैनी खान्छ। मलाई चोखो राख्नुपर्छ भनेको, मलाई चोखो राख्नु सक्दैन भने मलाई मेरो टासी छिरिङ गुम्बा दे,
अब हामी चोखो राख्दैछौँ र अब आमाले पनि अब त्यो खैनी नचलाउने अरे अब हो। र अब गुम्बा चाहिँ हामी यतै बनाइदिन्छौँ नि भोलिपर्सि।
मलाई भुटानमा चाहियो,
उहाँ भुटान पुर्याएर हामी गुम्बा देखाएर फेरि ल्याउँछौँ नि त। ल
मलाई मेरो गुम्बा चाहियो। मेरो गुम्बामा सबै सामान छ र ढुङ्गे लुङ च्याप्टा दोर्सी, मलाई मेरो गुम्बाकै सामान। गेते चिता सोमा गेता गला ते चिम्पे दाची गला चिन्द सोमा गेते चेपे चिम्पे दा गला ते जेता से निम्पे दासी रासे गेता चे ने चिन्द से निते चम्मा गेता गेते जे गेते जे ला।
शान्ति गरिदिनुहोस् न। अब हामी दिन्छौँ नि। ल सबै चोखो निदो गरेर दिन्छौँ। ल तपाईँ शान्तिमा आइदिनुहोस् र शान्तिमा आइदिनुहोस्। र हाम्रो गल्ती भयो होला किन्दाखेरि हो, हामीले पनि किनेर ल्याउनुपर्छ, आफूले बनाएको होइन। ल टोपी चित्त बुझ्यो बुझेन,
ठुसिम्पो
शान्तिमा गरिदिनुहोस्। हामी सबै हामी चोखो निदै गर्छौँ, मुख बन्द हामी
गर्दिनँ। ठुसिन्दा तेचिमे ठुसिम्पे दो खाला थेम्बे दा खाला छे छिम्बे थाका थो छे ता सिन्दा चोमा गे दो छे दा सिदा दोम्बा दा दे जी ता सिम्बा लो तेम्बे दे दे गे दो जी ता से दे छे बे ता काला तेम्बे दे काला चिम्बा दा गलो दे जिंगे दा चो कालो दे जिगे मा दे गे दो दा जिगे दो जिगे दो काला तेम्बे दा का दा छे दे गे दो जिगे मा गे दो काला तेम्बे के दा दे गे दो काला तेम्बे दे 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 गा मा दा काला काला तेम्बे दा का दो ता मा का ता छे के बे गे बा गा बा ला तेम्बे के दा दे गे दा काला तेम्बे ता काला तेम्बे ता का दा बजे हेर्नु त लु, मेरो गेलिङ बच्चा कि बुझ्दैन लु, बजाउनु त मैले मागेको भ्यालु।
त्यस्तै दिएछ नि त उताबाट, उसलाई नै पाप लाग्छ नि, हामी अर्को ल्याइदिन्छ नि त। ल बदली गरिदिन्छ नि। ल आजको लागि चाहिँ माफ गरिदिनुहोस् है, पैसा तिरेर ल्याएको है, उसले त्यस्तो दियो। दोकाने भनेको त्यस्तै खालको हुन्छ, झुक्याएर टाढोको बाटो कालिम्पोङमा किनेको चिज हो। अब यहाँ अहिलेको अहिले हामीले बोलाएर भन्नु सक्दैन, बादमा हामी बदली गरिदिन्छ, राम्रो बद्ने। ल छाम्पालाई लगेर हामी किनेर हामी गुम्बामा लगेर चोख्याएर ल्याइदिन्छ।
मलाई छिम्पे गुम्पा छेचो माला छेतो सिम्बा ते छेतो छिम्बा दासी दासी मादे चोमा ये त चोमा दिसीमा माला तेमे के तो काला तेमे छे ता सिमे दे चिता सिमे दा दे तेमे दा दे दा जिता सिमे दो गे ते छे दा गे बे ता का तो छिन्दा सिमे।
के भन्नुहोस्, के लुगा भन्नुहोस्,
लुगा है,
कस्तो सामान नेपालीमा भनिदिनुहोस् त, के के भन्नुहुन्छ,
मेरो गुम्बामा भएको जति सामान मलाई चाहियो दे बक्खु दोर्जे झ्याम्टा रादुङ गेलुङ सबै मेरो गुम्पै छ।
के के छ?
मलाई त्यो भुटान टासी छिरिङ गुम्बा मलाई चाहियो। मलाई एक खेप चोखो निदो राख्नु पर्यो। मलाई चोखो निदो छैन।
ल
मलाई चोखो भन्दा चोखो जग्गामा राख्नु पर्यो। मलाई कालो लुगा लाउनु भएन। मलाई प्याज जिरा धनियाँ सबै हुचिङ सुचिङ मलाई केही पनि दिनु भएन।
ल ल केही दिँदैन।
मलाई सादा भन्दा सादा खाना चाहियो। मलाई 19 वर्षमा गुफा चाहियो सिन्धु पोखरीमा भुटानको। अन्त मलाई मेरो टासी छिरिङ गुम्बा चाहियो। मलाई मेरो 19 वर्षमा चाहिँ मलाई गुफा दिनु पर्यो सिन्धु पोखरीमा।
ल ल दिन्छौँ नि, ल ल 19 वर्षमै दिन्छौँ हामी। ल गुम्बा पनि दिन्छौँ नि, उहाँको सामान ल्याएर पनि नभए किनेर पनि यता पनि गुम्बा दिन्छौँ नि, त्यही त्यस्तै सामान। ल
छिम्पे त छेन्दा छिम्पे त खाला तेमे छे छे त चुम्बा काता छे छे तो छे तो छे तो छे के पे तो छे थे छे मे ता तो के थे के तो मा थे त जे म गे ता
तमाङ दुई भनेको ल, तमाङ दुई हातले दिनुपर्छ।
ते छे मे गुम्बामा कसरी दिन्छ? दे छे मे दो दे छे मे दोची दोची मे दा छे गे तो काला ते मे ते गे तो जी रादुङ गेलुङ बजा त गेपे दोचे दोचे मे दोचे दोचे गा गेबे गे गे दो दे दो गे गेबे
बज्दै बज्दैन रहेछ के गर्नु यो
ल
अर्को गेता छेमे छे छेमे थो थोमे थो।
अर्को ल्याएर बजाइदिनु नि बदलीमा।
बजाउँछ नि।
अर्को ल्याएर बजाउनु पर्छ होला नि, अब उसको मागेकोमा त अब होला, मागेकोमा राम्रो भयो।
त्यसरी डोमामा राख्नु नि, त्यसरी बजाउँदै राख्छ नि त, त्यसरी राख्नु
बजाएर ल्याउनु पर्छ नि।
बजाउँदै बजाउँदै
बजाए
उसको आफ्नो गुम्बाको जस्तो भएन रहेछ नि। त्यस्तो त के हुन्थ्यो नि उहिलेको पहिलेको सामान है।
ना सेम्बे ना खातो नेपे ना से गेता फेता ने सेम्बे नो ना सेम्बे गे गेता माथा छे देसे नेता छो देसे थेबे ढाकाता ना सेम्बे ला छेबो। जेमटान सेम्बे थोछे।
जेम्टा अरे जेम्टा।
आसै आसै
नानीहरू
आसै
दिनु अरे।
ठु खुवाइदिनु न, ठु माग्नु हुँदैछ,
हजुर
ठु माग्नु हुँदैछ।
थोछे ना सेम्बे ला सेम्बे।
लामो बोलाइदिनु नि एउटा।
लामाले खुवाइदिनु अरे हौ।
खैनी सेम्बे खैनी सिपे खेम्पले दा सेम्बे नो।
खैनी खाने मान्छे त नछुनु।
ठुसिपे लसे। जेथा सेम्बे दा खाला थेमे थो छोले सेम्बे थे थो खाला थेमे छो खाला थे।
कुन चाहिँ छो?
थोछेमे थो खाता थोमा दा खाला थेमे थो खाला थेन्जी छुमा दा खाला थेमे थोथे छेमे थो। डोल्मालाई के छो चढाउँछ?
डोल्मालाई चढाउने छो चाहियो अरे हौ।
जस्तो भए पनि छो बनाएर ल्याइदिनु न हौ।
यो
फ्रुटहरू दिनुहोस् न, फ्रुटहरू छैन।
जस्तो भए पनि सानो प्लेटमा तर्मा हातमा दिनु।
डोल्मे छेमे लो खाला थेमे डोल्मे थाकालो थे छेमे थो खाला थेमे छे छे बक्खु खेतेमे बक्खु कस्तो गर्नुपर्छ?
तर्मा नि राख्नु पऱ्यो अरे, थालमा लगाएर ल्याउनु नि तर्मा नि।
जेपे दोसे गेत थोछेमे गेपे थो खाला थे छेन्दा सोमा गे थेमे थे थे छेमे गेत।
आमालाई दिनु भित्र राख्छ।
देशे दशे मे जे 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 मा जे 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 द मा गे द जे द द मा ते द जे द ज मा ला जे द द का ला ते जे द ज मा गा दा जे गे द द ज द ज द मा गा दा जे द ज द मा गा ला जे द ज द ला ते ब द गा ला ते ब जे द द द गा ला ते ब द गा ला ते द ज द मा गा दा जे द द द ज ज च गा दा ब ला का द ज द ज च मा चे गा तो गा ला ते म च गा ला ते म द ते ब द गा दा ते चे द शी मा द ख च च मा ख द चे गा द गा ला ते म चे ते द मा ये ते चे म ते थे शे मा थो ठोसे थो ठोसे ल मा थो थे ठोसी थो मा थे थे ठोसी लो बा ला थे छे नो।
ठुई गर्नु भनेको होला त्यहाँ।
ठुसी ल थमे थे थो ते मा थो थो थे तो थो मा थे तो थो थो मा थे तो थो च च च मा ता का
बोल्नु न यहीँ पर।
छे थो छ मा खे थे ते खै थे पे तो खा ते छे तो छे तो छ मा खे तो थो मा थे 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 तो।
फुल लगाउनु पर्यो यहाँ, फुल लगाइदिनु पर्यो।
उति छ त।
थे थे छो थे छो मा थे छे छो छे छो।
त्यो लामो टोटोला फुल, लामो एउटा टोटोला फुल छ नि, त्यो एउटा लामो टोटोला फुल छ नि, त्यो निकालिदिनु नि। यो ठुई उयो उति राखिदिनु।
थे फुर्बा के पे तो फुर्बा ने छे फुर्बा थे छे तो थे थोमे तो फुर्बा थे छे ये छो छो फुर्बा थे छे थोमे था फुर्बा छे थोरमा छे तामना खेते बोलो थे थे थेपे थोमे ये छोचे मला से ये मेथे जे के तो गला थे में जे के क्या मा के में तो गला थे में जे के क्या मा जे के क्या मा जे के क्या मा के में तो गला थे में जे के क्या दा जे जे के क्या मा जे जे के मा के मा ते तो जे के मा के मा गला थे में जे के क्या मा जे के क्या मा के पे तो गला थे में जे के क्या जे के के में के में ये तो गदा ये तो रादुङ गेलुङा थेपे ये तो
ग्यालिङ बजाइदिनु, रादुङ ग्यालिङ।
थेपे यो थान्थे छेदा छुमे ये थे ठोइ यसेमो के में तो गला थे रादुङ गेलिङला खेम्पेलो।
ए खेल उ लानु अरे गेलिङलाई।
गेलुङ रादुङ गेलुङ बजाउनु म गेम्पेलो गाखा थेमे।
ए रादुङ ग्यालिङ बजाइदिनु अरे, उहाँ जानुहुन्छ अरे।
नाकले लिएर गराउनु, नाकले घुठाएर, नाकले घुठाएर लाउँछ। यो मेरो नानी चाहिँ अब जन्मेको 6-7 महिनादेखि चाहिँ अब यसो जुठो पुरोहरू यसो मासु मांसहरू हामीले दिन्थ्यो, तर नानी बिमार भइबस्थ्यो। चारैपट्टि हामीले घुमाइहिँड्यो झाँक्री माताकोमा, र पनि पत्ता लगाउन सकेन। र पछि हामीले त्यतिकै त्यतिकै नै अब बिमार हुँदा हुँदै सम्हाल्दै सम्हाल्दै यता उता माताकोमा लाँदै सम्हाल्दा सम्हाल्दै अहिले अब 14 वर्षको उमेरदेखि चाहिँ अचानकमा उहाँ बिमार भएर कहीँ स्कुलतिर जाँदाखेरि केही बिमार भएर हामीलाई मेसेज आयो, यस्तो नानी यसरी बिमार भइरहेछ भनेर। हामी त अचानकमा के बिमार भयो भन्दाखेरि त्यस्तै रहेछ न
म कहाँ जानु? ए नाना बस्नुहुन्छ।
टिबेटको भाषा हो कि भुटानको भाषामा अब बोल्दो रहेछ। र हामीले चाहिँ सिधै हामीले माथि गुम्बामा लग्यौँ। गुम्बामा लाँदाखेरि गुम्बाबाट चाहिँ हामीलाई चाहिँ भन्यो कि अब ठुहरूले नुहाइ धुवाइ गरेर त्यहाँदेखि उहाँले भन्नुभयो रिम्पोछेकोमा लानुपर्छ छुतेनमा। त्यहाँ लाँदाखेरि चाहिँ उहाँले पनि त्यही भन्नुभयो, अलिकति साङधुप गर्नुपर्छ, घरमा लगेर पूजा लाउनुपर्छ नानीलाई, अनि नानी आफ्नै आप थाहा हुन्छ, मासु मांस जाँड रक्सीहरू यस्तोहरू चाहिँ नचलाइदिनु, घरमा साफ सुग्घर राख्नु राम्रो हो भनेर चाहिँ हामीले त्यसरी साफ सुग्घर राख्दा राख्दै पोहोर बुद्ध पूर्णिमाको दिनभन्दा 5 दिन 4 दिन अगाडि चाहिँ नानी आफै नै वाक्य फुटेर चाहिँ म चाहिँ यस्तो हो, म यस्तो देउता निस्केको हो, मलाई चाहिँ यहाँ हुँदैन, मलाई चाहिँ गुम्बा लानुपर्छ, म बुद्ध पूर्णिमाको दिनमा सागा दावाको दिनमा मेरो ज्ञान प्राप्त हुन्छ, मलाई सपनामा सिकाएको छ भन्दाखेरि उहाँ लगेर हामीले देखाउँदाखेरि पक्कैमा हो रहेछ। र मेरो नानीलाई उहाँ लगेर कालिम्पोङमा लगेर उतार्यौँ। उतार्दाखेरि चाहिँ उहाँबाट चाहिँ हाम्रो बुद्धिस्टको देउता निस्किनु भएको रहेछ। अब डोल्मा तारादेवी पनि भन्दो रहेछ, डोल्मा पनि भन्दो रहेछ। अन्त कति रूप 21-22 वटा रूप हुन्छ अरे है। र हामीले उतारेर ल्यायौँ र उहाँको जति पनि सरसामानहरू हामीले दियौँ। अनि नपुग्दो चाहिँ आउँदो सालमा चाहिँ दिउँला है, बुद्ध पूर्णिमा सागा दावाको दिनमा म पूजा लाएर दिन्छु भनेर भाकल राखेको थियौँ। र नानीलाई एकदम राम्रो भयो। र नानीलाई बेला बेलामा स्कुलतिर जाँदाखेरि कोही कोही बेला चाहिँ जुठो पुरो पर्दाखेरि यस्तो अब नहुने यस्तो उस्तै खालकोले छुँदाखेरि उस्तै खालकोले अब मासु लसुन खाएर आउँदा साथीभाइहरूले सामने सामने पर्दा चाहिँ उहाँको देउताले अलिक नमान्दो रहेछ र बिमार हुने मात्रै हो, नभए उहाँ एकदम राम्रो देउता निस्किनु भयो। र आज हामीले पूजा लगायौँ, एक वर्षमा राम्रो भयो, उहाँको देउता खुसी हुनुभयो र अब एकदम राम्रो हुनुहुन्छ उहाँ। टाइममा हो भने चाहिँ तपाईँको आइतबारको दिनमा तपाईँको दिनैभरि भेट्नु सक्नुहुन्छ। अरू बेला संसारभर 12-1 बजीको बादमा भेट्नु सक्नुहुन्छ। अरू स्कुलको टाइममा चाहिँ उहाँ किनभने तपाईँहरूलाई भेट्नु सक्नुहुन्न। तपाईँहरूले भेट्नु आउनुभयो भने टाढा टाढोबाट थाहा पाउनुहुन्छ। तपाईँहरूको मनभित्रको पिरहरू छ, कुनै घरमा अशान्ति छ, अब घरमा के यस्तै डक्टरहरूले गर्नु नसक्ने बिमारीहरू भइरहेको छ भने तपाईँहरूले आएर उहाँसँग भेटेर के हो सरसल्लाह लिनु सक्नुहुन्छ।
घरमा बिडी सिगरेट मासु मांसहरू केही खाँदैनौँ। हामी चाहिँ यसो पाठ पूजापट्टि ध्यान लाउँछौँ र हामीले आउँदो दिनहरूमा यसरी नै राम्रो काम गर्नु परोस् र हामीले नराम्रो काम कहिले गर्नु नपरोस्। आउँदो दिनमा जहाँ पनि गए पनि हामीले भगवान्को नाम लिनुपर्छ, काटमारदेखि दूर हुनुपर्छ। र म यस्तो जहाँ रक्सी बिडी सिगरेट खाने मान्छे आजको दिनमा म के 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 खाँदिनँ र साधुको रूपमा छु। र तपाईँहरूले पनि यसरी नै देवदेवतामाथि विश्वास गर्नुपर्छ।
अब भयो।
देवदेवता छैन संसारमा छैन भने यस्तो नानीहरू कसरी यसरी उत्रियो? र हामी पनि यस्तै संसारमा मासु मांस जाँड रक्सी खाएर हामी नि मस्ती गरेर हिँड्ने मान्छे हो। आजको दिनमा हामी किन यसरी साधु भयौँ। त्यस्तै भन्दै अब यस्तै भगवान्पट्टि नै हामी ध्यान लगेर हामी पाठ पूजापाती।